हेलो एभ्रिवान, आज हामीले क्वाड्रेटिक रिग्रेसन मोडलको एउटा क्वेसन सल्भ गर्न गइरहेका छौँ। यो क्वेसन सल्भ गरेपछि हामीले क्वाड्रेटिक रिग्रेसन मोडललाई सजिलै बुझ्न सक्छौँ है। हामीलाई के गिभन छ भन्दा पर्फर्मेन्स र एक्सपिरियन्स भन्ने दुईवटा भेरिएबल्सहरू गिभन छ। अनि हामीलाई क्वेसनमा के भनेको छ, fit the quadratic regression model to the following data on experience and performance। हामीलाई चाहिँ क्वाड्रेटिक रिग्रेसन मोडल फिट गर भनेर भनेको छ है। मैले तपाईँहरूलाई क्वाड्रेटिक रिग्रेसन मोडलको हरू केही पनि लेखाएको छैन, तर यो क्वेसन राम्ररी हेर्नुभयो भने तपाईँहरूले सबै बुझ्नुहुन्छ है कि हामीलाई पर्फर्मेन्स र एक्सपिरियन्स भन्ने चाहिँ दुईवटा भेरिएबल्स गिभन छ है। सो अब हामीले के गर्छौँ भन्दा यसको सोल्युसन लेख्छौँ। The quadratic regression model is कस्तो हुन्छ, y equals to b naught plus b1x plus b2x square। यो इक्वेसन भनेको चाहिँ क्वाड्रेटिक रिग्रेसन मोडल हो है। अब हामीले के गर्छौँ भन्दा हामीलाई क्वेसनमा के भनेको छ, फिट the given model भनेर हामीलाई क्वेसनमा फिट the given model भनेर भनेको छ नि त, त्यही भएर चाहिँ हामीले यो मोडललाई फिट गर्नतिर लाग्छौँ है। फिट गर्नको लागि चाहिँ हामीलाई के चाहिन्छ, बी not, be one र बी टूको भ्यालु चाहिन्छ। हामीलाई बी not, be one र बी टूको भ्यालु चाहिन्छ, हामीले त्यसको भ्यालु निकाल्नुपर्छ है। अब सुरुमा के लेखौँ भन्दा वेयर why, okay. अब यो केसमा डिपेन्डेन्ट भेरिएबल कुन हो, इन्डिपेन्डेन्ट भेरिएबल कुन हो त्यो छुटौँ है। हामीलाई अब तपाईँहरूले प्रिभियस भिडियो त्यो multiple regression model of dummy variables हेर्नु भएको छ भने सजिलो हुन्छ है, नत्र म फेरि भन्छु, पर्फर्मेन्स र एक्सपिरियन्समा जहिले पनि इन्डिपेन्डेन्ट भेरिएबल भनेको चाहिँ के हुन्छ भन्दा यो कज हुन्छ के, अनि डिपेन्डेन्ट भेरिएबल जहिले पनि के हुन्छ, इफेक्ट हुन्छ। ओके, अब यो केसमा एक्सपिरियन्सले गर्दा पर्फर्मेन्समा फरक पर्छ कि पर्दैन होला? अवश्य पर्छ होला होइन र? एक्सपिरियन्समा ले गर्दा चाहिँ पर्फर्मेन्समा फरक पर्छ नि त। सो एक्सपिरियन्स भनेको चाहिँ के भयो यो केसमा, कज भयो, अनि इफेक्ट भनेको के भयो, पर्फर्मेन्स भयो। सो एक्सपिरियन्स भनेको के भयो, इन्डिपेन्डेन्ट भेरिएबल भयो, अनि पर्फर्मेन्स भनेको चाहिँ के भयो, डिपेन्डेन्ट भेरिएबल भयो है। सो why भनेको के हो, वाइ भनेको पर्फर्मेन्स, यो के हो, डिपेन्डेन्ट भेरिएबल हो है। त्यसै गरी एक्स भनेको के हो, इन्डिपेन्डेन्ट भेरिएबल। यो अहिले के छ, यो एक्सपिरियन्स भनेर छ है, एक्सपिरियन्स भनेर छ। ओके, अब हामीले के गर्छौँ भन्दा be not, be one, be टूको value निकाल्छौँ। So to fit this model, we obtain B naught, B1 and B2 by solving following three equations। हामीसँग तिनवटा नर्मल इक्वेसन्सहरू हुन्छ, त्यो इक्वेसन्सहरू सल्भ गर्यो भने चाहिँ बी not, be one र बी टूको भ्यालु चाहिँ हामीले निकाल्न सक्छौँ है। ओके, अब त्यो इक्वेसन निकाल्नको लागि मैले तपाईँहरूलाई प्रिभियस भिडियोमा पनि भनेको थिएँ, के गर्ने भन्दा why equals to सुरुमा यो मोडल लेखौँ है। Y equals to B naught, अलिकति ग्याप राखेर चाहिँ लेख्नु होला, B naught B one x plus B two x square है। यो इक्वेसन 2, यसलाई चाहिँ हामीले तिनचोटि लेख्नुपर्छ है। So y equals to B naught plus B one x plus equation third गरौँ, यसलाई इक्वेसन फोर्थ गरौँ है। अब तपाईँहरूलाई थाहा छ पहिलो इक्वेसनलाई चाहिँ वानले मल्टिप्लाई गर्ने, सो यसलाई वानले मल्टिप्लाई गर्दा यस्तै हुन्छ, सेमै हुन्छ होइन। दोस्रो इक्वेसनलाई हामीले केले मल्टिप्लाई गर्छौँ, दोस्रोलाई चाहिँ पहिलोलाई वानले, सेकेन्डलाई एक्सले गर्छौँ, लास्टलाई चाहिँ केले गर्छौँ, एक्स स्क्वायरले मल्टिप्लाई गर्छौँ है। सो 1ले गर्दा एनी भयो, यसलाई एक्सले गरौँ, x y, x x square x cube भयो है, यो एक्स क्युब। त्यसै गरी यता एक्स स्क्वायर मल्टिप्लाई गर्दा x square y, x square x cube x power fourth. Okay, summation हुन्छ, यता यान हुन्छ, थाहा छ। Summation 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 summation. Okay, अब हामीले के गर्छौँ, हामीले टेबल बनाएर यिनीहरूको भ्यालु निकाल्छौँ के। जस्तै समेसन वाइको भ्यालु निकाल्छौँ, समेसन एक्सको भ्यालु निकाल्छौँ, समेसन एक्स स्क्वायर, यो सबैको चाहिँ हामीले तलको पनि इक्वेसन थर्ड फोर्थमा पनि सबैको भ्यालु निकाल्छौँ है। सो अब हाम्रो टेबल पर्फर्मेन्स थियो सुरुमा, पर्फर्मेन्स, त्यसपछि एक्सपेरियन्स। ओके, पर्फर्मेन्स भनेको वाइ थियो है, एक्सपेरियन्स भनेको के थियो यसमा, एक्स थियो। अब हामीले टेबल हेरेर, सरी माथिको इक्वेसन हेरेर टेबल बनाउनुपर्छ है। ओके, के के चाहिन्छ होला, समेसन why यस पर्फर्मेन्सबाट आउँछ, एक्सपेरियन्सबाट आउँछ summation x. Okay, x square चाहियो, त्यसपछि एक्स why चाहियो, त्यसपछि एक्स क्युब चाहियो, एक्स स्क्वायर why चाहियो, त्यसपछि हामीलाई एक्स पावर फोर चाहियो है। हामीलाई एक्स why भइहाल्यो, त्यसपछि एक्स स्क्वायर चाहियो, त्यसपछि एक्स why चाहियो, एक्स क्युब चाहियो, एक्स स्क्वायर why चाहियो, एक्स पावर फोर चाहियो है। ओके, ल अब why performance भनेको हामीले कति के भन्छ, 12 10, त्यसपछि 8 7 6 14। ओके, यसलाई समेसन why कति हुन्छ लेखौँला है। अब एक्सपेरियन्स 7 5 7 3 4 8। अब एक्स स्क्वायर भनेको छ, यो एक्स हो, सो एक्सपेरियन्सको चाहिँ स्क्वायर गरौँ है। कति हुन्छ, 7 को स्क्वायर गर्दा 49 25 49 9 16 64 आउँछ है। एक्स why, okay, x र why multiply गर्नु पऱ्यो, कति आउँछ होला, 54 50 56 21। हामीलाई एक्स क्युब पनि चाहियो, 3 4 3। यो क्यालकुलेसन रङ पनि हुनसक्छ, तपाईँहरूले आफैले पनि एकचोटि क्यालकुलेसन चाहिँ चेक गर्नु होला। X power 4 2 4 0 1 6 2 5, त्यसै गरी 2 4 0 1 81 2 5 6 4 0 3 6। ओके, अब समेसन why यो सबै एड गर्दा समेसन why भनेको कति आउँछ, 57 आउँछ होला है। समेसन एक्स भनेको कति आउँछ होला, समेसन एक्स भनेको 34 आउँछ है। त्यसै गरी हामीलाई के चाहिएको छ, समेसन एक्स स्क्वायर, सबै माथिको एड गर्नु होला। समेसन एक्स स्क्वायर भनेपछि हाम्रो कति आउँछ, 2 1 2 आउँछ। समेसन एक्स why, summation x वाइको भ्यालु कति आउँछ होला, 3 4 7 आउँछ। समेसन एक्स क्युब माथिको सबै भ्यालुहरू एड गर्नु होला, 1 4 1 4 आउँछ। त्यसै गरी summation x square y, summation x square वाइको भ्यालु कति आउँछ, 2 2 8 5 आउँछ। लास्टमा समेसन एक्स फोर सबै एड गर्दा कति आउँछ, 9 8 6 0 आउँछ है। अब यो भ्यालुहरू हामीले निकालेको छ नि, यो भ्यालुहरू चाहिँ हामीले इक्वेसन 2 3 4 को यो यसमा यिनीहरूमा चाहिँ हामीले के गर्छौँ, भ्यालु हाल्छौँ। तल हामीले टेबलबाट निकालेको भ्यालुहरू यसमा हामीले पुट गर्छौँ। त्यसपछि हाम्रो इक्वेसन यस्तो आउँछ। Then equation 2, 3 and 4 becomes equation 2, 3 and 4 कस्तो बन्छ? हाम्रो के छ? समेसन y छ। अब समेसन y को भ्यालु कति छ? 57 छ प्लस 2 n b not छ। n भनेको कति थियो? n भनेको 6 थियो। सो 6 b not लेख्छौँ plus b1 summation x छ। b1 को भ्यालु b1 भनेको b1 नै भयो। समेसन x को भ्यालु हामीले कति निकालेको छ? 34 निकालेको छ है। इन्टु 34 गरौँ प्लस के छ हाम्रो b2 summation x square छ। समेसन x स्क्वायरको भ्यालु हामीले कति निकालेको छ? 212 निकालेको छ। यसलाई इक्वेसन 5 गरौँ है। त्यसै गरी हाम्रो नेक्स्ट इक्वेसन भनेको कस्तो छ? समेसन xy छ। समेसन xy को भ्यालु हामीले कति निकालेका छौँ? 347 equals to b naught into summation x छ। समेसन x को भ्यालु हामीले कति निकालेका छौँ? समेसन x भनेको 34 plus b1 into summation x square छ। समेसन x स्क्वायरको भ्यालु हामीले कति निकालेका छौँ? 212 plus b2 into summation x क्युबको value हामीले कति निकालेका छौँ? 1414। यसलाई इक्वेसन 6 गरौँ। लास्टमा समेसन x square y छ। समेसन x square y को भ्यालु हामीले कति निकालेको छ? 2285 equals to b naught into summation x square छ। समेसन x square भनेको 212 plus b1 into summation x cube. Summation x cube भनेको 1414 plus b2 into लास्टमा के छ? समेसन x four छ, त्यो भनेको 9860। यसरी हामीले इक्वेसन 5, 6, 7 बनायौँ है। अब हामीले के गर्छौँ? तिनवटा इक्वेसन सल्भ गरेर b naught, b1 and b2 को भ्यालु हामीले सजिलै निकाल्न सक्छौँ। त्यसको लागि हामीले साइन्टिफिक क्यालकुलेटर युज गर्छौँ। हामीसँग यस्तो क्यालकुलेटर छ। ओके, सुरुमा मोडमा जानु होला, त्यसपछि हाम्रो 5 नम्बरको इक्वेसन हो, 5मा जानु होला। त्यसपछि हाम्रो 2 टाइप यो सेकेन्डवाला चाहिँ हाम्रो इक्वेसन हो, सो 2मा जानु होला। ओके, एबिएनसिडी, एबिसिडी को भ्यालु हाल्छौँ है। ओके, अब ए को लागि के गर्छौँ? बी नटको अगाडि कति छ? 6 इन्टु बी not छ नि त। सो त्यसमा हामीले कति गर्छौँ? 6 राख्छौँ, इक्वल्स टु गर्नु होला। त्यसै गरी बी भनेको b1 into 34 छ, सो यसमा हामीले कति राख्छौँ? 34 राख्छौँ। सी भनेको b2 into 212 छ, सो हामीले कति राख्छौँ? 212, 212 equals to अब डी को ठाउँमा हामीले के गर्छौँ? राइट साइडमा कति छ? 57 छ नि त, सो 57 राख्छौँ। त्यसै गरी अब इक्वेसन नेक्स्ट इक्वेसनमा पनि हाम्रो बी not into 34 छ हैन, बी not into 34 छ, सो यसको ठाउँमा हामीले कति राख्छौँ? 34 equals to 212, 212 equals to 1414 equals to कति छ? 347। लास्टमा बी not into 212 छ, 212 राख्छौँ, 1414 equals to 9, sorry सीको ठाउँमा चाहिँ b2 into 9860 छ, 9860 इक्वल्स टु गरौँ, लास्टमा 2285 छ। सो हाम्रो एक्स भने कति आयो? 8.76 आयो। एक्स भनेको हाम्रो बी not 8.76 आयो, b1 b2। So equals to गऱ्यो भने वाइको भ्यालु पनि आउँछ। वाइ भने कति आयो?
Y भनेको बी वान, बी वान भनेको -1.32, -1.32। त्यसै गरी हामीले बी टूको भ्यालु पनि निकाल्न सक्छौँ। इक्वल्स टु थिच्नु होला, कति आउँछ लास्टमा? 0.233 आयो है, 0.233 आयो। ओके, हामीले बी not, be one र बी टूको भ्यालु निकाल्यौँ। देयरफोर अब हामीले के लेख्न सक्छौँ? The fitted regression, fitted quadratic है, क्वाड्राटिक रिग्रेसन मोडल is भनेर y equals to हाम्रो मोडल कस्तो थियो? B naught plus b one x plus b two y, no, x square थियो, or y equals to b naught plus, sorry, b वानको भ्यालु हामीले बी नटको भ्यालु निकालेको छ। बी not भनेको 8.76 minus 1.32 x plus 0.233 x square. So हाम्रो फिटेड रिग्रेसन मोडल चाहिँ यस्तो आयो। अब यसको इन्टरप्रिटेसन पनि गर्न आवश्यक छ। Interpretation, there is negative linear effect of experience on performance and there is positive quadratic effect of experience on performance. हामीले के लेख्न सक्छौँ भन्दा हेर्नु होला, यो चाहिँ लिनियर हो नि त। बी वान एक्स भनेको त के हो? लिनियर हो। सो हामीले बी वानको भ्यालु कति निकालेका छौँ? -1.32, यो हो नि त बी वानको भ्यालु। त्यही भएर हामीले के लेख्न सक्छौँ? Is negative linear effect of experience on performance, होइन? लिनियरमा चाहिँ नेगेटिभ आयो, त्यही भएर चाहिँ नेगेटिभ लिनियर इफेक्ट छ एक्सपिरियन्सको भनेर भन्न सक्छौँ है, अफ एक्सपिरियन्स अन पर्फर्मेन्स भनेर भन्न सक्छौँ। त्यसै गरी क्वाड्रेटिक बी टू एक्स square भनेको त क्वाड्रेटिक हो। सो यो बी टूको भ्यालु हाम्रो के आएछ? पोजिटिभ आएछ, 0.233 आएछ। सो के लेख्न सक्छौँ? There is positive effect of experience on performance भनेर गर्न सक्छौँ।